यहाँलाई स्वागत छ।
धन्यवाद छ। नेपाल आजमा फेरि कुराकानी गर्न पाइने भयो।
यहाँको आफ्नो छोटो परिचय दिनुहोस् न।
अब म त अब उही मुकुन्द घिमिरे नै भनौँ, मुकुन्दे भनेर मान्छेले चिन्छन्। अब लामो समयदेखि रत्नपार्क भनिएको ठाउँमा मान्छेहरूसँग छलफल गर्ने त्यही मान्छे हुँ। घर त अब मेरो भोजपुर हो, 35 सालमा जन्मेको हुँ। पढाइले म कुनै बेला ओभरसियर थिएँ, सरकारी जागिर पनि थोरै खाएँ। त्यस यता राजनीतिक छलफल बहस विवादमा लागेर 15, 18, 16 वर्ष बिताएको मेरो इतिहास छ।
यहाँलाई राजनीतिक विश्लेषक भन्दा फरक पर्छ?
त्यति चाहिँ म भइसकेँ कि जस्तो लाग्छ। त्यति पनि नगन्ने मान्छे पनि छन् मलाई। तर मैले अहिले राजनीतिक विश्लेषकसम्म भएँ होला, समाजले त्यति मान्यता दिन थाल्यो कि जस्तो। र मैले चाहिँ राजनीति आफै राजनीति नै गर्ने, अरूको विश्लेषण मात्रै नगरेर आफै भोलि राजनीति गर्ने, नेता हुने, त्यो पनि अब दार्शनिक आयामसहितको नेता हुने, त्यो मेरो रहर हो। अहिलेलाई म विश्लेषकसम्म चाहिँ हुन थालेँ कि।
प्रधानमन्त्री राष्ट्रपति नै हुन्छु भन्नुहुन्छ, अनि अहिले आफूलाई आफूले नै अन्डरस्टिमेट गर्न त अलिक मिलेन नि।
होइन, मेरो रहर प्रशस्त छ, तर समाजले मलाई कहाँसम्म मानेको छ त मैले नि अहिले ठेक्का लिएर भन्न सक्दैन। अहिलेलाई म राजनीतिक विश्लेषक भएँ होला र भोलि मेरो रहरको हिसाबले, मेरो उद्देश्यको हिसाबले, महत्त्वाकांक्षाको हिसाबले चाहिँ प्रधानमन्त्री भइएला, त्यो चाहिँ सजिलै पनि हुनसक्छ। र राष्ट्रपति नै भने चाहिँ गणतन्त्रको दीर्घ जीवनसँग रहने कुरा भयो। अब यहाँ चाहिँ साँचो गणतन्त्र चाहिँ होला कि नहोला, राष्ट्रपति हुने हाम्रो रहर चाहिँ पुरा होला कि नहोला, म त्यसमा शङ्का पनि लागिरहेको छ।
अब यो अहिले तातिरहेको विषय गोर्खाल्यान्डपट्टि लागौँ। यो गोर्खाल्यान्डको आन्दोलनलाई यहाँले कसरी लिनु भएको छ?
पक्कै पनि त्यसलाई हाम्रो नजिकैको छिमेकीको विषय मामला र कता कता हाम्रै पाखा पखेरासँग इमोसनल्ली भावनात्मक हिसाबले जोडिएका विषय भएकोले अभिरुचिपूर्वक मैले पनि हेरेको छु। अब त्यो वर्षेनी हिसाबले त्यो दोहोरिरहेको छ, अराजकताकै तहमा भएर फेरि टुङ्गिन्छ। केही करियरिस्ट मान्छेले आफ्नो करियर बनाउँछन्, आन्दोलन छोडेर जान्छन्। र पछिल्लो विषयमा चाहिँ अझ मैले त्यहाँ तिनजना जति मान्छेहरू मरिसकेका छन्, त्यसलाई शहीदै पनि भन्न थालिएको छ। तर त्यो आन्दोलनभन्दा पनि एउटी युवतीसँग जोडेर चाहिँ त्यसलाई त्यो चर्चा बढी भइरहेको छ। त्यसमा चाहिँ मलाई मजा लागिरहेको छैन, नमजा लागिरहेको छ।
गोर्खाल्यान्ड हुनुपर्छ कि हुनु हुँदैन?
गोर्खाल्यान्ड नै भनेर चाहिँ त्यो हुन सक्दैन जस्तो लाग्छ। अब अहिले चाहिँ गोर्खा भनेर भोजपुर के अरे नेपालको एउटा जिल्ला, यहाँ राजा महाराजाको माइती गाउँ गोर्खा जिल्ला भनेर स्थापित छ। विश्वमै पनि खास गरी गोर्खा पल्टनको कारण त्यो गोर्खा नाम चाहिँ अहिले हाम्रो पनि भइसकेको छ। अब भारतभित्र नेपाल झल्किने खालको गोर्खाल्यान्ड अथवा उदाहरणको लागि अब हामी झल्किने खालको त्यहाँ मुकुन्दल्यान्ड त्यो हुँदैन। भारतभित्रै फिट एन्ड फाइन हुने खालको कुनै अर्को नाम भयो भने थोरै जनसङ्ख्या सानो भूगोलको पनि त्यहाँ राज्यहरू बनेको देखिन्छ। तर नेपालसँग कहीँ न कहीँ टच भएको गोर्खाल्यान्ड अथवा मुकुन्दल्यान्ड जस्तो नाम राखेर चाहिँ त्यहाँको आन्दोलन व्यर्थै होला जस्तो लाग्छ मलाई। फेरि पनि अर्को भाषाको सवाल पनि त्यहाँ जोडेको छ। नेपाली भाषालाई उनीहरूले हाम्रो भनेर दाबी गर्न थालेका छन्, त्यसमा चाहिँ मेरो आपत्ति पनि छ। नेपाली भाषा चाहिँ हाम्रो हो, नेपालको हो, त्यसमा हाम्रै आमाहरूले जोगाएको मातृभाषा हो। उनीहरूले नेपाली भाषा हाम्रो भनिदियो भने भोलि इन्डियामा भन्लान्, अनि त्यो स्थापित भयो भने हामी बिचरा हौँला, हाम्रो जिब्रो नै उनीहरूले लगेपछि हामी त लाटा भइहाल्यो, हामी कसरी बोल्ने? त्यसैले नेपाली भाषा उनीहरूले भन्न पाउनु हुँदैन। यसमा म एउटा अलिक परको उदाहरण दिन चाहन्छु। दार्शनिक सिगमन्ड फ्रायडले, मनोवैज्ञानिक सिगमन्ड फ्रायडले एउटा मनोविज्ञानसँग सम्बन्धित खास गरी यौनको मामलामा रमाइलो सिद्धान्त, ओछ्यानको फिलोसोफी एउटा विकास गरेका थिए। त्यसलाई फ्रायडवाद भनेर भनिन्छ। तर त्यो हाइली एकाडेमिक मान्छेलाई मात्रै त्यो थाहा भयो। पछि चाहिँ नि सिगमन्ड फ्रायडको आइडिया ओशो रजनीशले सिकेर अथवा चोरेर अथवा साभार गरेर इन्डियामा हिन्दी भाषामा लाखौँ लाख मान्छेलाई भने, अनि झन्डै त्यो ओशोवाद भनेर स्थापित भयो। धेरै मान्छेले चाहिँ ओशोको भन्छन् त्यो विचार, इन्डियामा धेरै जनसङ्ख्या भएकोले फ्रायड मार्कामा परेका छन्। ठिक त्यस्तै भोलि नेपाली भाषा दार्जिलिङको भयो भने भोलि इन्डियाको 1.25 अर्ब जनताले नेपाली भाषा दार्जिलिङको भन्न थाल्यो भने यता बेग्लै स्वायत्त हिन्दू राज्य नेपालको भाषा चाहिँ के त, हामी मार्कामा पर्छौँ र त्यो नेपाली भाषा चाहिँ उनीहरूले लान पाउनन्, बोल्न पाउँछन्।
त्यसप्रति हामीप्रति कृतज्ञ हुनुपर्छ। अब रोयल्टी नै तिर्ने खालको बन्दोबस्त त छैन, नागरिक आफ्ना जिब्रा चल्छन्, त्यसको मिटर नाप्ने नेपाललाई अनुदान दिने चलन त छैन, हाई लेभलबाट हुनु पर्यो। नेपाली भाषा उनीहरूले आफ्नो बनाउन पाउँदैन, बोल्नसम्म पाउँछन्, मलाई त्यस्तो लाग्छ।
अनि दार्जिलिङमा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ नेपालीले समर्थन गरेकोमा विरोध गर्ने, नेपालीहरूलाई गाली गर्ने, अनि विशेष गरी एउटा महिलाले चाहिँ नेपालप्रति निकै गाली गलौज गरिन् भन्ने कुरा छ, यसलाई कसरी लिनु भएको छ हजुरले?
एकजना महिला अलिअलि सिकारु कलाकार अथवा साधारण महिलाले चाहिँ त्यहाँ खुब चर्चा कमाएकी छन्, के अरे उनको नाम सीमा सुवेदी। अब त्यो चाहिँ यहाँ सबै त्यता लागेका छन्, त्यो महिला आन्दोलनभन्दा महिला त्यहाँ हिट भयो, त्यो नानी हिट भएर गइन् गोर्खाल्यान्डको, त्यत्र मान्छे उफ्रेका छन्, कराएका छन्, रगत बगिसकेको छ। त्यो गोर्खाल्यान्ड आन्दोलनभन्दा त्यो नानी सीमा सुवेदी चाहिँ चर्चित भएर गइन्। खास गरी नेपालीहरूले उनलाई चाहिँ नि विरोधको नाममा एक खालको विज्ञापन भइरहेको छ, उनी रातारात सेलिब्रेटी भइन्। त्यसबारेमा चाहिँ अब म त्यो उनले बोल्नै नपाउने भन्ने चाहिँ होइन। लोकतन्त्र नेपाल भारत चाहिँ लोकतन्त्रको विश्वको सबभन्दा ठुलो मैदान हो। त्यहाँ बोलेको यहाँ सुनिने, यहाँ बोलेको त्यहाँ सुनिने, यो त चाहिँ कसैले रोक्न छेक्नै सक्दैन। राजनीतिक हिसाबले पनि हाम्रो सिमाना खुल्ला छ, 10 गजा भर्खर बन्दैछ। फेरि पनि उनले अब दार्जिलिङको त्यो नागरिक आन्दोलन प्रति नेपालीहरूको एक खालको सहानुभूति हाई लेभलबाट सरकारले यहाँका नेताहरूले अफिसियल्ली बोलेको त थाहा छैन, त्यो आन्तरिक मामिला भनेर छोडिदिन्छन्। तर नागरिक तहबाट एउटै पाखो रेखो एउटै भावना मिल्छ, ठुलो नदी पनि छैन मेची खोल्सो, त्यो वारिपारी नै हो भनेर हाम्रा मान्छेहरूले दार्जिलिङको गोर्खाल्यान्डको नामको आन्दोलनप्रति सहानुभूति राख्दा तिमीहरू किन बढी बाठा हुन्छौ, तिमीहरूको स्ट्याटस के हो, तिमीहरू भारतभरि भाँडा माझ्छौ, भाँडा बर्तन सफा गर्छौ भनेर उनले भनेकोमा चाहिँ हाम्रा भाइ बहिनीहरू यहाँ रिसाएका छन्, कोही रोएका छन्। त्यस्तो साह्रो प्रभावित हुनुपर्छ जस्तो मलाई लाग्दैन। फेरि पनि मैले भनेको छु, उनको विरोधभन्दा ठुलो विज्ञापन हुँदैन, के अरे तिरस्कारभन्दा ठुलो सजाय हुँदैन। उनलाई तिरस्कार चाहिँ गर्नुपर्छ, त्यो एक खालको सजाय नै भइहाल्यो। विरोध गर्दा उनी हिरो हाइलाइट भइरहेकी छन्। अब समर्थन गर्नु त दासता भइगयो, उनी अब दासै कज्याउने खालकी त्यो लेभलकी कुनै विद्वान अरुन्धति राय पनि तिनी होइनन्। त्यसैले तिनी अब कुनै मुडमा बोलिन्, पछि फेरि थुक्दै चाट्दै आफ्नै कुरामा नअडिएको, उनी आफै चाहिँ नि किलकिले नभागी पात्रको जस्तो सुनिँदैछ। त्यसबारेमा उत्सुकता छु, तर त्यति धेरै महत्त्व उनलाई दिनुपर्छ जस्तो मलाई लाग्दैन। फेरि कहीँ न कहीँ उनले भनेको कुरामा धेर थोर सत्यता पनि छ। नेपाली भनेको विषय जितेको भनेर जुन व्याख्या गरिन्छ त्यो चाहिँ होइन।
के हो त?
नेपालले विश्व जितेको त्यस्तो होइन। पछिल्लो विषयमा उनको थपथप चर्चा हुँदाखेरि भारतको स्वतन्त्रता दिवस छ सेप्टेम्बर 22 अथवा कति, नेपालको स्वतन्त्रता दिवस छैन भनिन्छ। हाम्रो स्वतन्त्रता दिवस नहुनु हाम्रो गरिबी हो। हामी पनि स्वतन्त्रै मुलुक हौँ, स्वतन्त्र मुलुकको स्वतन्त्रता दिवस हुन्छ, हुनुपर्छ। तर हाम्रो चाहिँ 2007 साल फागुन 7 गते तत्कालीन बुढा मुखिया त्रिभुवन शाह उनको बर्थडेको दिन 1963 साल फागुन 7 गते उनको जन्मदिन, त्यसको चाहिँ नि 7 साल फागुन 7 गते नेपालको स्वतन्त्रता दिवस हुनुपर्ने थियो। तर त्यो इतिहास छुपाएर यसलाई प्रजातन्त्र दिवस भनियो। नेपाल पनि बेलायती साम्राज्यभित्रकै कुरा हो। माउन्ट एभरेस्ट जर्ज एभरेस्टकै नाममा छ। जर्ज एभरेस्ट भनेका भारतको नापी विभागका तत्कालीन महानिर्देशक, जसले बेलायती महारानी एलिजाबेथबाट प्रशंसा पाएर सरको पदवी पनि पाएका थिए। हौ ती जर्ज एभरेस्टको नाममा माउन्ट एभरेस्ट डाँडो दर्ता भएको छ। विश्वको अग्लो हिमालय उनीहरूले नापेको, हाम्रा भ्यागुताले उफ्रेर त्यो नाप्न सक्ने कुरा पनि होइन। यहाँ हाम्रो सिंहदरबारको स्टेट हलमा महारानी भिक्टोरियाको शालिग पनि छ। उनीहरूले नि आफ्नो मन परेको विश्वको सबभन्दा राम्रो उपत्यका हिमाली उपत्यका काश्मीरभन्दा राम्रो हावापानी मिलेको काठमाडौँलाई आधार बनाएर यहाँ एउटा हिन्दू राज्य विकास गरेर एउटा नमुना धर्मको एउटा सहिष्णु, हाम्रो हिन्दू धर्म नयाँ हो, अत्याधुनिक हो, डेमोक्रेट छ, हामी शान्त छौँ। भारतको मुस्लिमहरूको दबदबा भएको ठाउँमा एउटा नयाँ धर्म बनाऊँ, एक खालको सौता पनि भयो, एक खालको प्रतिस्पर्धा पनि हुन्छ, कुहिरेहरूसँग साह्रै लड्ने झैझगडा गर्ने होइन। यसरी नयाँ धर्म बनाएको, नयाँ राज्य बनाएको हो। यो 7 सालको आसपासमै जन्मेको हो। ग्रेटर इन्डियाभित्रकै हामी अभिन्न अङ्ग थियौँ त्यो बेला। हाम्रा बीपी कोइरालाले पनि भनेका छन्, भारतभित्रका 600 राज्यमध्येमा बेलायत एकीकरण त गरिदियो, तर लास्टमा नेपाललाई मात्रै बेग्लै खण्डीकरण गरेर कथित हिन्दू राज्य बनायो। हिन्दू राज्य हामीलाई चाहिने कि नचाहिने म त्यसमा चाहिने सहमत छैन। भारतकै हामी वडाध्यक्ष होला कि प्रधानमन्त्री होला, भारतकै होला। बेलायती साम्राज्यले हाम्रो भारत टुक्राइदियो, बेकारमा नेपाल चाहिएको थिएन भन्ने खालको धेरै असहमति बीपीले गरेका थिए। पछिल्लो समय चाहिँ नि काङ्ग्रेसभित्र चाहिँ नि लेखेर बस्ने के अरे प्रदीप गिरीले पनि यो कुरा लेखिरहेका छन्, बिपी यसो भन्थे भनेर। त्यसैले नेपाल कसैलाई जितेको ओरेको होइन। अहिले पनि हाम्रा सेना, हाम्रा मान्छेहरू चाहिँ नि भारतीय गोर्खा पल्टनमा रिक्रुट हुन्छन्, बेलायती गोर्खा पल्टनमा रिक्रुट हुन्छन्, काश्मीरमा लड्दा हाम्रै मान्छे मर्छन्, फोकल्यान्डमा लडाइँ हुँदा हाम्रै मान्छे मर्छन्। त्यसैले विदेशीले त उनीहरूले सेना लिँदैनन्, नेपाल पनि उनीहरूकै देश थियो, त्यसैले हामीलाई सेना लिएको हो। तर बाइचान्स चाहिँ भ्याटिकन सिटी भन्ने एउटा मुलुक इटालीको माझमा छ, ठिक त्यस्तै गरेर भारतमा, भारतभित्र उत्तर भारतमा हिमालयको काखमा 7 सालको आसपासमा हिन्दू राज्य जन्मेको हुनुपर्छ। तर यहाँ चाहिँ एउटा काल्पनिक इतिहास लेखाइयो, महेन्द्रमाला रचना गरियो, पालिएका मास्टरहरूले कुट्दै कुट्दै घोकाएर विद्यार्थीहरूलाई अहिले नेपाल थियो कि पहिल्यै भन्ने पारेको छ। तर नेपाल पनि नयाँ देश हो, अत्याधुनिक देश हो, नयाँ भन्दैमा हेप्न हुँदैन। छोराछोरी नातिनाहरू, छोरी नातिनी पछि जन्मिन्छन्, खुट्टामा ढोग्नुपर्छ। हामीले कसैलाई जितेको चाहिँ होइन, भारतलाई नै जितेको इतिहास चाहिँ त्यो झुट्टा हो, मिठो झुट हो जस्तो लाग्छ मलाई।
सीमा सुवेदीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उनले त निकै तल्लो स्तरमा गाली गलौज गरिन् नि,
अब तल्लो स्तर भनिएको छ, असाधारण नागरिकले नापीजोखिकन बोल्दैनन्, उनले त्यस्तो अपशब्दै प्रहार गरेको देखिन्न। फेरि पनि हाम्रा भाइ बहिनी रिसाएका छन् र उनी नेपाललाई तिरस्कार गर्नुपर्ने होइन। भारतका चाहिने करोडौँ महिलाहरू चाहिँ सुत्केरी हुँदा देवस्थल नेपाल र देवता तुल्य नेपाली जनताले हामीलाई बल दिउन्, हामी छोराछोरी सकुशल पाउन सकौँ भनेर भन्छन्। भारतकै महामहिम परराष्ट्र मन्त्री सुषमा स्वराजले पनि आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ कि नेपाल देवस्थल हो, नेपाली जनता भगवान तुल्य हुन्, ती तिनसँग वर मागेर हामी सुत्केरी हुने हो भनेर भन्नुभएको छ। अब नेपाल त उनीहरूले पनि पुजेको ठाउँ हो। अब हामीलाई नै हेला गर्ने, हामीलाई नै भाँडा बर्तन मजाको जस्तो कुरा गर्ने, उनले कुन आक्रोशमा भनिन्, पछि फिर्ता पनि लिइसकेकी छिन्। तर त्यहाँनिर भारतको अफिसियल धारणा चाहिँ त्यो होइन, सरकारले त्यो भनेको पनि होइन। एउटी नागरिकले भनिन् अनि फिर्ता लिन्, गणौलाहरू अघि सर्छन् पछाडि सर्छन्, यसलाई ठुलो रूपमा हामीले पनि लिन हुँदैन, उनले पनि सच्याउनुपर्छ। अहिले त सच्याइसकेको पनि होला। त्यसरी म ढुक्कमै छु।
अनि उनलाई त निकै पाकिस्तानबाट, मकाउबाट, बर्माबाट विभिन्न संसारभरि रहेको नेपालीहरूले चाहिँ जवाफ फर्काइरहेछन् नि, तपाईँको जवाफ केही छैन।
है। अब उनलाई नै जवाफ दिएर उनलाई नै हाइलाइट गर्नुपर्छ यस्तो पनि मलाई ठ्याक्कै लाग्दैन। नबगेर भनिन्, एक रात भनिन्, अर्को रात फिर्ता लिन्, थुकेको थुक चाटिसकेको अवस्था छ। फेरि पनि उनले कुरो उठाइसकेपछि रमाइलो हिसाबले दार्जिलिङको गोर्खाल्याण्ड आन्दोलनभन्दा उनको बढी चर्चा भएको छ, विषय बरु डाइभर्ट परेको छ। अब पानीको फोका त उठ्यो, त्यसमा विचार विमर्श हुनुपर्छ, पानीको फोका हामीले फुटाउनुपर्छ, त्यसलाई धेरै महत्त्व दिनु हुँदैन। उनलाई अब साधारण जीवनमा फर्किने, नेपालीसँग साह्रै वाद विवाद गर्ने, हाइलाइट हुने, सीमै पार गरौँला कि हिमालय नाघौँला कि, त्यो पनि उनले नसोचुन्। र खास गरी नेपाल भारतको भाइचारा सम्बन्ध हो। अब उनीहरूले हामीलाई हेला गर्ने, फेरि हामीले पनि त्यस्तै शब्दहरू उनीहरूलाई प्रहार गर्ने, यो दोहोरी गाइरहने फुर्सद हामीलाई छैन जस्तो लाग्छ मलाई।
अनि अब यो गोर्खाल्यान्डको आन्दोलनको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो गोर्खाल्याण्ड भनेर वर्षैपछि उठ्ने आन्दोलन एक खालको उभार, अनि फेरि हराउँछ त्यो चियाको कपको तुफान। त्यो चाहिँ अब सधैँ वर्षेनी दोहोऱ्याइरहने, खेती नै त्यहाँका मान्छेहरूले त्यही गर्ने, यो चाहिँ पार लाग्दैन, अनन्तसम्मको यात्रा त्यो नहोस्। र खास गरी गोर्खाल्यान्डको हल्ला खल्लाले नेपाल पनि डिस्टर्ब भएको छ। नेपाल एक खालको आफ्नै राजनीतिक बिजनेसमा हुन्छ, त्यही पाखाका मान्छेहरू रोए कराए मर्न पनि थाले भनेपछि यहाँ भावुक मान्छेहरू त्यतातिर आकर्षित हुन्छन्। मलाई के लाग्छ भने गोर्खाल्याण्ड भनेर नेपालको छेउमा एउटा हिन्दू राज्य नेपाल धार्मिक आधारमा सङ्गठित राज्य हो। यो चाहिँ भारतको सद्भाव सहयोग पनि छ यसलाई यसरी चलाउनेमा। उनीहरूले हिन्दू राज्य भनेका छन्, नाकाबन्दी सम्मको चाहिँ नि असहयोग पनि भयो पोहोर, हिन्दू राज्य हुने आश्वासन होला यसलाई। अब यो धार्मिक राष्ट्रको छेउमा गैर हिन्दू पात्रहरू मर्ने मार्नेसम्मको जुन आन्दोलन वर्षेनी भएको छ, हामी पनि डिस्टर्ब भएको छौँ। त्यो ध्वनि प्रदूषणदेखि हामी पनि निराश छौँ। मलाई यस्तो लाग्छ कि गोर्खाको नाममा हाम्रो पहाडे मूलका यहाँका आदिवासी मङ्गोलियन अनुहारका मान्छेहरू दार्जिलिङमा छन्, भारतै जोगाएको भनेर उनीहरू विश्वास गर्छन्। हो, पक्कै पनि सेनामा जागिर पनि थियो उनीहरूको। ती मान्छेहरू चाहिँ भारत जोगाउनेतिर लाग्नुपर्छ, भारतलाई अराजक पार्नेतिर होइन। डेमोक्रेसीभित्र उनीहरूले समाधान खोज्नुपर्छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीसम्म उनीहरूको बहस पुर्याएर हो कि भारतका प्रधानमन्त्री मोदीसम्म डिलिङ गरेर हो कि उनीहरू त्यता वार्ताको माध्यमबाट जानुपर्छ। र मलाई भारतको राज्य सरकारले यसरी ध्यान दिनुपर्छ कि नेपाललाई डिस्टर्ब हुने गरी दार्जिलिङ पाखामा वर्षै पछि त्यो गैर धार्मिक हल्लाखल्ला हुनुभन्दा त्यहाँको जनसङ्ख्यालाई चाहिँ पश्चिम काश्मीरमा जम्मूको खाली भागमा चाहिँ भारतले सार्नुपर्छ, पुनर्वास आयोजना चलाउनुपर्छ। ती गोर्खाली भनेपछि भारत सुरक्षित पनि हुन्छ। आतङ्ककारी पाकिस्तानका आतङ्क निर्यात गर्नेहरू परपछि हट्छन्, उहाँ भूगोल पनि ठुलो छ। त्यसैले गोर्खाल्यान्डको नाममा त्यो अराजकता मचाउने मान्छेहरूलाई चाहिँ पुरस्कार गरेर हुन्छ कि सजाय गरेर हुन्छ कि भारत स्तरको पुनर्वास कार्यक्रम ल्याएर के अरे दार्जिलिङीहरूलाई चाहिँ नि काश्मीरमा जम्मूतिर सरुवा गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। म यो सुझाव दिन चाहन्छु नेपालको नागरिक तहबाट।
तपाईँको सुझावलाई मान्लान् त?
नमाने पनि यो सशक्त सुझाव हो, यो सबैलाई छुने खालको सुझाव हो। कसैलाई रिस उठ्न सक्छ यो कुराबाट, कसैलाई हाँस उठ्न सक्छ। त्यो सबै कुरालाई चाहिँ के अरे प्रभाव पार्ने खालको एउटा पेचिलो सुझाव हो। यसलाई प्रशस्त काफी बहस हुनुपर्छ। र नेपाली नभए पनि भारतले अब हाम्रो खुल्ला सिमाना छ, कुनै भिसा चाहिँदैन नेपाल भारतमा आइजाइ गर्न। अब यस्तो सिमानाको छेउमा वर्षेनी हल्ला खल्ला गरेर नेपाललाई सधैँ डिस्टर्ब गरिरहनु हुँदैन दार्जिलिङको आन्दोलनबाट। र नेपाली भाषा पनि उनीहरूले त्यो बोल्न चाहिँ पाउँछन्। अब रोयल्टी नेपाललाई तिर्न पर्ने हो, तर नागरिकका जिब्रामा मिटर राख्ने कुरा हुँदैन। सरकारले कसरी मिलाउँछ त्यो हाम्रो भाषा उनीहरूले बोल्न पाउँछन्, तर अफिसियली उनीहरूको हुनु हुँदैन। गोर्खाल्यान्ड नाम चाहिँ यसमा अलिकति फर्कौँ। अब गोर्खा कसको त, गोर्खाल्यान्ड नाम कसको त भन्ने कुरामा चाहिँ मेरो अब नेपालकै मात्रै हो भन्ने पुरै दाबी पनि छैन। गोर्खा भन्ने हाम्रै गण्डकी अञ्चलको राजाको माइती गाउँको पाखा भित्ताको नाउँ राखिएको छ, तर यो पनि नेचुरल नाम होइन। गोरखपुर इन्डियामा पर्छ, उत्तराञ्चलमा। गोरखनाथ बाबा हिन्दूका भगवान मानिन्छन्, उनको नाउँबाट हाम्रा राजाले, राजा महाराजा मुखियाहरूले त्यो चोरेकै हो, सारेकै हो, सिकेकै हो। हामीले पनि गोर्खा हाम्रो मात्रै हुने अर्धसत्य हो। तर दार्जिलिङहरूले चाहिँ गोर्खाल्यान्ड भनेर फेरि गोरखपुरको धार्मिक नाम त उनीहरूले लगाए होइनन्, धार्मिक फ्लेभर आउँछ गोरखपुरबाट त, गोरखनाथबाट त। यी हाम्रोबाट अलिकति लिएको होला उनीहरूले, स्रोतबाटै गोरखपुरबाटै लगेको नहोला। त्यसैले गोर्खाल्यान्ड नाम चाहिँ पुरै हाम्रो अथवा पुरै इन्डियाको हुन सक्दैन। तर गोर्खाल्यान्डै नाम राख्दा हामीलाई मार्का पर्छ। अब मङ्गोलियन अनुहारका मान्छेले विश्वभरि गोर्खा भनेर मङ्गोलियन लडेका छन्, हाम्रा लाउरेहरू लडेका छन्। अनि गोर्खाल्यान्ड त्यहाँ भयो भने हाम्रा मान्छेले विदेशी लाउरेमा भर्ती पनि पाउँदैनन्। अब यहाँ हिन्दू राज्यमा अर्को खालको टेन्सन सुरु हुन्छ। त्यसले गर्दा एक खालका मान्छेलाई कतै बाहिरतिर व्यवस्थापन गर्ने, के अरे गोर्खाल्यान्डतिर, हङकङतिर अथवा बेलायतसम्मै अथवा मुख्य पहाड यहाँका अफिसियल पहाड छोडेर चाहिँ तराईका चाहिँ धरानमा, बुटवलमा, दाङमा व्यवस्थापन गरिने मान्छेहरू चाहिँ नि गोर्खाल्यान्ड भनेर बाहिर व्यवस्थापन भएको हुनाले त्यो नाम उनीहरूको भयो भने हामीलाई पनि मार्का पर्छ। म यसरी चाहिँ नि बिचको मध्यमार्गी बाटो खोज्नुपर्छ। गोर्खाल्यान्ड चाहिँ उनीहरूको पनि होइन, हाम्रो मात्रै पुरै होइन, के अरे गोरखपुर गोरखनाथबाट फैलिएको हो। यसलाई सबैले नेपाल भारतले सेयर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर त्यहाँ दार्जिलिङमा बस्ने नेपाली भाषीहरू त नेपालबाट नै त्यहाँ गएका हुन्। धेरै चाहिँ नेपालको पहाडी जिल्लाहरूबाट बसाइँ सराई गरेर त्यो 200-300 वर्ष अगाडि उता गएको भन्ने कुरा छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? उनीहरू त आफ्नै दाजुभाइ हुन् नि, होइन र?
दाजुभाइ हुन्, तर अब गएपछि गए, उनीहरू भारतीय सार्वभौमसत्ताको रक्षा गर्नु उनीहरूको कर्तव्य हो। माइती गाउँको बिलाना गाएर बसेर हुँदैन। अब गोत्र फेर्नुपर्छ नयाँ घरमा आएपछि आमाहरूले, भाउजूहरूले। ठिक त्यस्तै उनीहरू पनि माइतीकै मात्रै माया गरेर रोएर मात्रै त्यहाँ निकास निस्किँदैन। भारतभित्र चल्दो मिल्दो कुरा मात्रै उनीहरूले गर्ने हो। र फेरि हाम्रो माइतबाट बढी दाइजो लाने, गोर्खाल्यान्डै लाने, नेपाली भाषै लाने, अनि यता हामीलाई चाहिँ के अरे सुकुम्बासी बनाउने, भाषा लगेर लाटो बनाउने, त्यो धेरै विरक्ति पनि उनीहरूले गाउनु हुँदैन। फेरि भावनात्मक हिसाबले एक खालको भावना नागरिक तहमा मिल्छ भने त्यसलाई चाहिँ आपत्ति जनाउने कुरा छैन। तर इन्डियाको पश्चिम बङ्गालभित्र बसेर गोर्खाल्यान्ड बनाउने, जस्तै सिक्किम थियो नि स्वतन्त्र, तर भारत सिङ्गो भारत हिन्दुस्तान छ, त्यहाँ मङ्गोलियन फ्लेभरको सिक्किम राज्य हुनै सक्दैन थियो। जसरी नेपालमा हिन्दू राज्यको माझमा मुस्ताङ राज्य हुँदैन थियो, नेपालमा विलय भयो थियो। ठिक त्यसै गरी इन्डिया सिङ्गो हिन्दुस्तानका माझमा चाहिँ नि राँटो रहे जस्तो सिक्किम हुन सक्थेन। त्यसैले दोर्जेहरूले, के अरे लेन्डुप दोर्जेहरूले भारत एकीकरण गर्नेमा त्याग गरेका छन्, त्यहाँ इँटा थपेका छन्।
ठिक त्यस्तै सिक्किमेहरूले पनि त्यहाँ इन्डियाभित्र हिन्दुस्तानी अनुशासन भङ्ग गर्ने अररो भएर मात्रै बसेर हुँदैन। इन्डियाको फराकिलो लोकतन्त्रमा, ठुलो उदार लोकतन्त्रमा उनीहरूलाई प्रशस्त सुविधा छँदैछ, त्यहीँभित्र मिलेर बस्नुपर्छ। हाम्रो पनि उनीहरूलाई सद्भाव छ, सद्भाव तर चाहिँ नि भाषै लगिहाल्ने, गोर्खा नामै लगिहाल्ने, पुरै लग्ने आदि पनि होइन भन्नेमा चाहिँ हामी धेरै भावुक हुनु हुँदैन, भावुकताले निर्णय गर्नु हुँदैन, व्यावहारिक निर्णय गर्नुपर्छ।
तपाईँले दाजुभाइ हुन् भनेर त स्वीकार त गर्नुभयो, अनि ममता ब्यानर्जीले चाहिँ गोर्खाहरू चाहिँ आतङ्ककारी हुन्, नेपालसँग साँठगाँठ छ भनेर भनेकी छिन् नि, यो चाहिँ के हो?
अनि त्यो त आन्दोलनलाई, अराजकतालाई नियन्त्रण गर्न अथवा त्यसलाई बदनाम गर्न उनले त्यो विदेशी कार्ड प्रयोग गरिनु होला, त्यो उनको आन्तरिक मामिला हो, उनले हल गर्छिन्, पोहोर पनि परार पनि गरेकी हुन्, अहिले पनि गर्लिन्। अथवा केन्द्रले हस्तक्षेप गर्ला, आवश्यक सकारात्मक हस्तक्षेप सिक्किममा अथवा नेपालमै पनि नेपालको हितको लागि भारतले गर्ने सकारात्मक हस्तक्षेपको लागि म नाइनास्ती गर्दैन। फेरि पनि त्यो वार्तैबाट जान्छ। इन्डियाका ठुल्ठुला समस्या, काश्मीरका समस्या त वार्ताबाट हल हुन्छन् भने क्या दार्जिलिङको अराजकता कुनै ठुलो कुरा होइन। भारतको लोकतन्त्र यस्तो विशाल लोकतन्त्र हो कि त्यहाँ चाहिँ जस्तै भनौँ इन्डियाको ठुलो डेरी फ्याक्ट्रीमा गाईको दुध जाला, त्यहाँ गधाको दुध, ऊँटको दुध जाला, बाख्राको दुध पनि मिसिएला, अनि सुँगुरको दुध पनि निस्केला, मिसिएला। तर सबै मिसिँदा दही मही बटर नहुने चाहिँ मोदी जस्तो क्रिम अथवा राहुल गान्धी जस्तो क्रिम विश्वमै सुहाउने। अहिले युरोपमा काहीँ कुनै आतङ्क मच्यो भने त्यसलाई सान्त्वना दिन अथवा त्यसलाई ब्यालेन्स गर्न मोदीको भ्रमण हुन्छ। त्यसरी त्यत्रो राम्रो राम्रो रिजल्ट दिन सक्ने, राम्रो बटर निस्किने इन्डियनहरूको विविधतापूर्ण त्यो दुध डेरी फ्याक्ट्री छ, त्यसले यो साधारण समस्या इजिली चाहिँ नि हल गर्न सक्छ जस्तो मेरो विश्वास छ। हामीले पनि नेपालमा त्यही विधि भारतबाट सिक्नुपर्छ। यदि भारतीय हावा नआउने हो भने, महाभारतको हावा शीतल हावा नआउने हो भने यहाँ पनि टुकुचा गनाउँथ्यो वा पञ्चायतै अहिलेसम्म टिक्थ्यो कि भारतको सद्भावले पञ्चायत फाल्नलाई राजा वीरेन्द्र सहमत भएका थिए। त्यो भारतसँग डराउने खालको यहाँ मनोविज्ञान छ, उग्र राष्ट्रवादी सिक्किममा छ, नेपालमा छ, दार्जिलिङमा छ। त्यो चाहिँ म सहमत छैन। सानामा हामी बाउसँग पनि डराउँथ्यौँ, तर भोलि पछि बाउलाई ढोग्नु पर्ने रहेछ, बाउको मेहनतले हामी जन्मे हुर्केका रहेछौँ भन्ने पछि फिलिङ आयो। अब इन्डियासँग डराएर आधा मासु हुने या दुब्ला हुने दार्जिलिङमा यहाँ त्यो आवश्यक छैन जस्तो लाग्छ मलाई।
यहाँले केपी ओलीलाई चाहिँ कसरी लिनु भएको छ नि?
केपी ओली अब आदरणीय व्यक्तित्व हुन्, हामीभन्दा सिनियर हुन्, सामाजिक हिसाबले उनलाई काका भन्नुपर्छ, मान्नुपर्छ। उनले नेकपा एमालेलाई अहिले चाहिँ नि सस्तो पपुलर भोट ल्याएर अग्रस्थानमा स्थापित गरेका छन्। तर उनी पनि हिजोका ती ठुला पीडित मान्छे हुन्। जति बेलासम्म उनी सही थिए त्यति बेलासम्म उनलाई चारपट्टि चुनाव हराइदिने, पार्टी नै शङ्कास्पद मान्छेले कब्जा गर्ने, माधव नेपाल केपी ओलीको एमालेभित्रै बिजोग बिजोगको अवस्था थियो। तर पछि उनी पनि जब सेटिङ बुझे, अब व्यावहारिकै हुनुपर्छ भन्नेमा लागे, त्यसपछि माथि कुरा मिलाएपछि तल सस्ता भोट त आइहाल्छन्, मान्छेहरू पाखुरा सुर्किँदै ओलीलाई भोट हाल्न सूर्य चिन्ह मतदान गर्न आइपुग्छन्। अब त्यो भइरहेको छ। अहिलेका सबैभन्दा पपुलर नेता हुन् नेपालका, तर उनको राष्ट्रवाद पनि खोक्रो राष्ट्रवाद हो। उनी नै हुन् त यहाँ नाकाबन्दी चलाएर चाहिँ नि भारतसँग साझा सार्वभौमसत्ता अङ्ग्रेजीमा कमन सोभरेन्टीका मोदीसँग कुरा गर्ने मान्छे उनी हुन्। तर राष्ट्रवादको ठेक्का उनी नै भयो। यहाँ जनता मार्नेहरू गणतन्त्रवादी भएका छन्, यहाँ देउता चोर्नेहरू धर्मवादी भएका छन्, यहाँ लोकतन्त्रको पर्याय काङ्ग्रेस पार्टी फुटाउने कब्जा गर्नेहरू अझै लोकतन्त्रवादी भइरहेका छन्। त्यही मध्येका केपी ओली पनि खोक्रो राष्ट्रवादले अहिले धेरै हिरो छन्, तर उनले पनि आफ्नो सीमा त बुझेको छ। उनलाई अहिले जनमत चाहिँ सबभन्दा बढी उनैसँग छ। फेरि पनि उनी मात्रै सत्य हुन् भन्ने कुरामा चाहिँ म कन्भिन्स छैन। अब पुरै उनको फ्यान म होइन। कता कता अब मेरो आइडिया उनले पछि धेरै प्रयोग गरेको छ, कताबाट कसले सिक्यो भनेर मान्छे दुविधा भइरहेको छ। मेरो मुकुन्द लेनको आइडिया शब्दमा निष्कर्ष मैले भनेको थिएँ, नाम बाहेक उनले सबै चाहिँ लगभग चाहिँ नि त्यो भाषणमा प्रचार गरेका छन्। त्यो प्रचार भएको म खुसी पनि छु। त्यसैले केपी ओलीसँग मेरो व्यक्तिगत धेरै आत्मीय परिचय होइन, साधारण परिचय हो। तर चाहिँ नि उनी अहिलेका सबभन्दा मोस्ट पपुलर लिडर हुन्। तर भोलि सधैँका लागि त हाम्रो पनि क्षितिज खुल्ला जस्तो लाग्छ।
तपाईँको चिनजान छ उनीसँग?
आकल झुकल अर्काको कार्यक्रममा भेट्दाखेरि नमस्ते गर्ने, उनले पनि चिन्छु भन्नेसम्मको सम्बन्ध हो। अब उनी म उनीकामा जाने आशीर्वाद थाप्न अथवा उनी मलाई सहयोग गर्न आइपुगिहाल्ने खालको होइन। उनी सिनियर मान्छे हुन्, अहिलेका जल्दा बल्दा र सफल लिडर हुन्। त्यस आधारमा मैले उनलाई मान्नुपर्छ।
केपी ओलीलाई पनि हावादारी भन्छन् धेरै मान्छेले, के हो कुरो?
खास गरी केपी ओलीको त्यसको तिनको आफ्नै आइडिया हुने भए त्यस्तो खालको आइडिया हुने भए उनले जति बेला राजनीतिमा लाग्थे त्यति बेला भन्दा हुन्। अहिले जुन केही कुराहरू लोकप्रिय कुराहरू उनले गरे, रेलका, बिजुलीका, राष्ट्रवादका कुरा जुन गरे, त्यो त उनले 28 सालमै गर्नुपर्ने त। त्यति बेला हिंसा भयो, उनी पनि हिंसामा संलग्न छन्।
ठिकै छ, उनले भनेको उनको तपाईँबाट चोरेको उनको योजनाहरू के के हुन् बताइदिनुहोस् त।
चोरेकै त यो त्यस्तो शब्द त नभनौँ, अब आइडियाहरू प्रचार गर्नु त नराम्रो छैन, भोलि हामीलाई नै सजिलो हुन्छ। पुरै एयर माहौल त्यो बनेपछि काम गर्ने त हामीले नै होला, उनीहरू त हल्ला गर्ने मात्रै भए। तर जस्तै अर्कोतिरबाट उदाहरण दिउँ न, यदि माओवादीहरू विकास गर्थे, समृद्धि गर्थे, अहिले समृद्धिको नाम माओवादी फुटाइएको छ भने 52 सालमा ज्यान मार्ने उद्योग किन खुल्यो त? त्यति बेलै विकास समृद्धि गरे, वीरेन्द्रको डेमोक्रेसी चलिरहेको थियो, त्यहीँबाट ठुल्ठुला भएर प्रधानमन्त्री भएर मन्त्री भएर विकास गरे हुन्थ्यो। त्यति बेला ज्यान मार्ने उद्योग चलाएर अहिले विकास समृद्धि भन्नु त्यो टोटल्ली ढोङ हो। ठिक त्यस्तै ओलीहरूले पनि आफ्नो आइडियाबाट 28 सालमै भन्थे। अब उनीहरू त्यो बेला केही सपनै थिएन, त्यो पुस्तासँगै सपना थिएन। मैले भन्छु क्यारे जाडोमा न्यानो सर्ट लाउने, झरीमा छाता ओढ्ने, धानको भात खाने भन्दा त्यो पुस्तासँग कुनै रहर कुनै सपनै थिएन। तिनीहरू सपनाको गरिबी थियो त्यो बेला। अनि अहिले आएर चाहिँ अब सामूहिक कुराहरू हामीले गऱ्यौँ, सामाजिक सञ्जालमा गऱ्यौँ, चोकमा गऱ्यौँ, मुकुन्दल्यान्ड भन्यौँ। अब पहाडमा रेल चलाउने, मधेसमा खेतै खेत बनाउने, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, यसलाई मुकुन्दल्यान्ड भनेर जनताले चिन्छ। झन्डै झन्डै नाम बाहेक यस्तै कुराहरू हुलिया ठ्याक्कै मिल्छ, नाम मात्रै मिल्दैन। उहाँले त्यस्तो प्रचार गर्नुभयो, त्यो चाहिँ उहाँको होइन, अब जनताको हो, मुकुन्दले नै उठाएको कुरा हो। त्यसमा म साह्रै दुखित छैन।
के के हो बुदागत रूपमा भनिदिनुहोस् न त।
ठ्याक्कै अहिले अब विश्वलाई अरू अन्तर्राष्ट्रिय स्तरमा बनाउने कुरा पनि हो, हामीले भन्दा त्यो शोभनीय कुरा हो। उनले कुन कुन शब्दमा भनेका छन् त्यो एकुरेट त आएन, तर अब मुकुन्देको महत्त्वाकाङ्क्षी नाराहरू चाहिँ मुकुन्देका हुन्। अहिले ठुल्ठुलो हाई लेभलबाट यो बोलियो भनेर आम जनताले बुझेको विषय हो। ठ्याक्कै यही चाहिँ मेरो प्रभाव छ भनेर अहिले नै मैले भन्न सकिनँ। त्यो खालको बात लाउनु पनि हुँदैन। उनीहरू चल्ती अहिले जल्दा बल्दा पात्रहरू हुन्। अब जल्दो बल्दो चाहिँ खरानी पनि हुन्छ, धेरै बल्दै गएपछि एक दिन सूर्यको पनि विनाश हुन्छ, यसको पनि आयु छ भनेर वैज्ञानिकले भन्छन्। जल्दा बल्दा सबै सधैँलाई छैनन्, उनीहरू सधैँ रहँदैनन्, हामीले नै हो यो कार्यभार पुरा गर्नुपर्ने। त्यसैले उनीहरूले अब सिक्न पाइन्छ, कसैकी छोरी लगेर राम्रोसँग सुख दिएर पाल्न पाइन्छ, अब त्यसलाई ज्वाइँ भन्नुपर्छ, मान्नु पनि पर्छ, त्यसलाई चोरी चाहिँ नभनौँ।
अन्त्यमा सीमा सुवेदीलाई फेरि केही भन्न चाहनुहुन्छ कि?
सीमा सुवेदी नानी अब सौभाग्यवश विश्वको भारतले सबैभन्दा मानेको देउता बस्ने देवस्थल भनिएको नेपाल, देउता सरह भनिएका नेपाली जनताको आकर्षण गर्न उनी सक्षम भएकी छन्। त्यसमा त उनले जितिनन्, उनी खुसी नै होलिन्। अनेक खालका र्युमर चल्छन्, उनीहरूले नराम्रो भयो अरे, प्रष्टीकरण दिनु पर्यो अरे, बा चाहिँ निराश भएर कुनै घटना पो घट्ने हो कि भन्ने पनि शङ्का उब्जिन्छ। त्यसमा उनी डराउनु पर्दैन। तर यो विषय चाहिँ नेपालले भारतलाई र भारतले नेपाललाई घृणा गर्ने, बदलामा घृणै गर्ने खालको होइन। त्यसलाई उनले पनि कन्फेसन पछि चाहिँ नि महसुस गरिसकेको भान हुन्छ। यसलाई अब बहस चाहिँ नेपालमा समेतमा यो कुरा बहस गराएकोमा त त्यसो पशु त छैन, आगो भन्दा मुख डर्दैन। उनले केही भनिन् त फेरि पछि फर्केकी छन् उनी, त्यसलाई हामीले पनि सहनुपर्छ, उनले पनि थप बढाउनु हुँदैन। आगोमा घिउ थप्न कम्तीमा मैले चाहिँ मिल्दैन। मैले अब उनले केही भनिन् भन्दैमा त्यस्तै शब्दहरू उधारो पैँचो फर्काउन चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई।
अब भन्नेहरूले त उनलाई बेस्या पनि भने, उनलाई धेरै गाली गले, तपाईँको केही छ कि?
भने होला न, लोकतन्त्रको उन्मत्त प्रयोग दुरुपयोग भएको छ। मैसँग चाहिँ त्यस्ता शब्दहरू बोल्ने मुखमा सरस्वती बसेको मान्छेले बोल्न मिल्दैन भनिन्छ। यो चाहिँ अब उनी मात्रै होइन, विश्वभरि नै महिलाहरूको चरित्रमा प्रश्न गरिन्छ। अब दलितहरूको चाहिँ नि के अरे पवित्रतामा प्रश्न गरिन्छ, कति पवित्र हुन्छ दलितहरू, अम्बेडकरसम्मलाई यो प्रश्न गरिन्छ, डाक्टर अम्बेडकर भारतको संविधान निर्माता। अब मङ्गोलियनहरूलाई खास गरी यो नेपाल हिन्दू राज्यमा धार्मिकतामा प्रश्न गरिन्छ, ऊ क्रिस्चियन हो कि अरू केही हो कि, मङ्गोलियनलाई धार्मिकतामा प्रश्न गरिन्छ। र दलित के अरे मधेसीहरू उनीहरूको राष्ट्रियतामा प्रश्न गरिन्छ नेपालमा। अब यो चाहिँ चार खालका पीडितहरू छन् यहाँ, अब उनलाई पनि त भनियो होला। अब मै चाहिँ त्यस्तो शब्द हालेर यो सरस्वती बसेको मुखमा के अरे दुरुपयोग गर्न चाहन्न र मसँग त्यस्तो प्रमाण छैन।
अब उनको आन्तरिक निजी मामिला हो। केटाकेटीले तल्लो शब्दबाट जनतासँग आक्रोशमा कुनै उनीहरू बेत पर्दैनन्, ठाडा शब्द प्रयोग गर्छन्। अब कसले के के भने त्यसको जिम्मेवारी चाहिँ अब हामी लिन सक्दैनौँ। खास गरी त्यसो भनिहाल्न त पर्दैन जस्तो लाग्छ मलाई।
अन्त्यमा छुटपुट केही कुरा छ कि?
त्यस्तो केही छैन। धन्यवाद छ। नेपाल आज .com चल्तीको रहेछ। अस्ति मैले बोलेदेखि बाहिर हावै धेरै सङ्लेको छ, आकाश खुलेको छ, फेरि यहाँ बोल्न पाइयो, यसमा म खुसी छु। तपाईँ साथीहरूलाई धन्यवाद।
Thank you.
धन्यवाद।